नमस्ते, म दिलीप लिम्बू। आज म साथीहरूलाई केही भिडियो देखाउन गइरहेको छु। यो हाम्रो स्क्रिन टच मोबाइलमा पासवर्ड राख्नु त सबैले थाहा नै छ हैन, तर हाम्रो मोबाइल चोरी भयो, कता हरायो, कसले भेटेर कसले चलाउँदैछ त मोबाइल, त्यो कसरी पत्ता गर्ने त, त्यसको बारेमा म जानकारी दिन गइरहेको छु साथीहरूलाई। सबसेभन्दा पहिला प्ले स्टोरमा जानुहोस्। अहिले प्ले स्टोरको ओपन हुँदैछ, ओपन भयो। सर्चमा जानुहोस्, माथि टपमा CM लेख्नुहोस् सर्टकटमा, यो टपको म यसलाई क्लिक गर्छु। यो धेरै छ अप्सनहरू हैन, यो 4.7 छ, यो यसलाई निकाल्नुहोस्। मैले यो अलरेडी पहिला नै डाउनलोड गरेको छु। म ओपनको बटन दबाउँछु। अब यसबाट आफ्नो मोबाइलको हटाउन सकिन्छ। यसमा जानुहोस्, यो एउटा चाबी देखाएको छ, एडिट लक भनेको छ। यसमा पिनकोड चुन्नुपर्ने हुन्छ। फर्स्टचोटि यसरी डबल हान्नुहोस्, आफ्नै मनको राख्नुहोस्। मैले यसमा पहिला नै अलरेडी डाउनलोड गरेर मैले अगाडि नै राखेको छु। अनि यो ओपन भएपछि सिधा यहाँ तल आउनुहोस्, यहाँ मुनि मेन मेन अब के केमा लक राख्नुहुन्छ, अब फेसबुकतिर यसो, अब ग्यालेरीतिर, यो मेमोरीमा, फोटोमा, वाट्सएपमा के केमा राख्नुहुन्छ। म यसमा वाट्सएपमा लक लाउँछु अहिले। यसरी यसरी यो सेतो हुन्छ, यसमा क्लिक गरेर ग्रिन हुन्छ। त्यसबाट यसमा जानुहोस्, मेन भने यसमा हो, यो एउटा मान्छेको हेडको नक्सा देखाएको छ, यसलाई क्लिक गर्नुहोस्। अनि यहाँनिर त्यसलाई क्लिक गरेपछि एउटा उयो खोल्छ, फाइल खोल्छ। यसमा फेरि एउटा सेटिङको नक्सा देखाएको छ, फुलको जस्तै आकार। यो यसमा क्लिक गर्छु। सबसेभन्दा पहिला ओपन गर्दाखेरि यो अफ हुन्छ, यसलाई अन गर्नुहोस्। अनि यहाँ मुनि सारा यो यसरी राइट हान्नुहोस्। यो यसो खाली कोठा हुन्छ पहिला, यसमा क्लिक गर्नुहोस्। अनि यसो राइट हुन्छ सारा, यो सारा यसरी राइट गर्नुहोस्। अनि यसमा इमेल राख्नुहोस् तपाईँहरूले एउटा हैन, जुनै भए पनि इमेल पहिला राख्नुभयो आफ्नो इमेल, जस आफूले जस मोबाइल हराउँदाखेरि आफ्नो इमेल र पासवर्ड याद हुने गरी अरू कसैको मोबाइलमा पनि इमेल र पासवर्ड राखेर खोल्न सकोस्, त्यो इमेल राख्नुहोस् यसमा। अनि यहाँ मुनि छ यो पासवर्ड अन your phone भनेको छ। अब यसमा पनि राइट क्लिक गर्नुहोस्, खाली कोठा हुन्छ, यसमा राइट क्लिक गर्नुहोस्। यो सारा यसरी भइसकेपछि म ब्याक जान्छु। यसरी म अब फेसबुकलाई ओपन गर्छु। यसरी पासवर्ड उयो भएको छ, यसमा लक लागेको छ। यसरी गलत हान्छु म 3-4 पल्ट, यो गलत भयो, खोल्दैन। फेरि यो पनि गलत भयो, खोल्दैन। मेरो अब असली पासवर्ड हान्छु, त्यतिखेर मेरो कसले मेरो मोबाइल चलायो त, कसले खोल्नु खोज्यो त मेरो मोबाइलमा, को मेरो मोबाइलभित्र को पस्नु खोज्यो यो ग्यालेरीभित्र, त्यो कसरी पत्ता गर्ने, त्यो अब फोटोसहित हुन्छ, भित्र फोटो पनि हुन्छ। यो खोलिसके यसरी आउँछ, एकदम सिधा सिधा एकदम क्लियर देखाइदिन्छ फोटोसहित। यो अब मेरो एउटा इमेलमा पनि अघि मैले अगाडि इमेल राखेको थिएँ, त्यो इमेलमा पनि यसमा आएको छ। यहाँ यो अहिले देखाएको छ 3:08 उयो पासवर्ड हानेको थिएँ मैले, त्यो यहाँ देखाउँछ यसरी, यी यसरी देखाउँछ। इमेल पनि आएको हुन्छ। जस एकदम राम्रो छ यो एप। जस साथीहरू पनि यो एप राख्नुहोस्।
कतैमा मोबाइलहरू गुम भइहाल्यो भने कसरी पत्ता गर्ने, कसलाई चोर्यो भन्ने त त्यो जस बुझ्नलाई एकदम सही छ यो चाहिँ। यो एप मैले यो ग्यालेरीमा पनि राखेको छु। यसमा गलत हान्छु म पासवर्ड, यो गलत भयो, ओपन भएन, यसरी ओपन हुँदैन, 3-4 पल्ट हान्दा पनि यो ओपन भएन। अब मेरो असली पासवर्ड हानेर खोल्छु, यसरी खोलिन्छ, यस पासवर्ड सहित उयो सहित जान्छ। एकदम राम्रो छ यो एप। अहिले गलत हानेको थिएँ, मेरो इमेलमा पनि आएको छ, सेन्ड गरिदिएको छ यसरी। यो अहिलेको यो 3:09, यो पनि 3:09, यो पनि 3:09। यो अहिले भर्खरको 3 पल्ट मैले गलत हानेको थिएँ पासवर्ड, त्यसको उयो हो, यो यसरी देखाउँछ। जस साथीहरूले पनि यो एप राख्नु भएको छ भने एकदम राम्रो छ। जस सबैलाई यो मैले भिडियो अपलोड गरेको छु, सेयर गर्नुहोला, लाइक गर्नुहोला। ल अब आजलाई यति नै, नेक्स्ट भिडियोमा भेटौँला, अरू भिडियो पनि लिएर म साथीहरूको माझमा आउँछु। त्यतिन्जेलसम्मलाई बिदा माग्न चाहन्छु।